नेपालीको अस्तित्व बचाउनको निमित्त उहाँ तपाईँको छ नि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आउनुभएको हो भने तपाईँले पनि एउटा कुरो बोलिदिनु पर्यो रवि दाई, होइन? एउटा सम्बन्धको हिसाबमा उहाँसँग मेरो राम्रै चिनजान छ, होइन? र अझ उहाँको श्रीमतीसँग निकिता दिदीसँग त मेरो एकदम राम्रो, अझै राम्रो तपाईँको हाम्रो दिदीभाइकै सम्बन्ध छ। साँच्चै तपाईँको उहाँले यो देश र नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त उहाँ राजनीति गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर आउनुभएको हो भने पहिला सुरु तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने राष्ट्रपति भन्ने संस्था गलत छ। किनभने तपाईँको राष्ट्रपति चाहिँ को बन्छ अहिले भने एउटा दलको प्रतिनिधि जो तपाईँको राष्ट्रपति बन्ने बेलासम्म, राष्ट्रपतिको शपथ खाने बेलासम्म पनि त्यो पार्टीकै कार्यकर्ता हुन्छ र राष्ट्रपतिबाट फुत्केको भोलिपल्ट पनि त्यो पार्टीको कार्यकर्ता हुन्छ। हामीले खोजेको तपाईँको साझा व्यक्ति हो, होइन? त्यो कारणले राष्ट्रपति हटाएर राज संस्थाको तपाईँको पक्षमा तपाईँ हुनुहुन्छ भने ठिक छ, हाम्रो पनि साथ सहयोग र समर्थन रहन्छ, तर अभिभावकको रूपमा अभिभावकको ठाउँमा अब राजालाई ल्याउनुपर्छ भन्ने तपाईँले बुझ्नु भएको छ होला। आज तपाईँलाई जे जस्तो तपाईँले गल्ती कमी कमजोरी के गर्नुभएको छ त्यो मलाई थाहा छैन, त्यो न्यायपालिकाको काम हो, होइन? त्यो छुट्याउने न्यायपालिकाको काम हो। तर तपाईँ जस्तै तपाईँको अपराध गर्नेहरू आज खुल्लेआम बाहिर छन्, होइन? रवि लामिछाने जस्तै अपराध गर्नेहरू धेरै बाहिर छन्, तर रवि लामिछानेलाई नै खोरमा हाल्नुपर्ने अवस्था त थिएन होला। तपाईँको नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, नेपाली जनतालाई सिधै गोली हान भनेर आदेश दिनेहरू आज बाहिर खुल्लेआम अझै पनि कुरा कुलिराखेका छन्। रवि दाई, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले यही व्यवस्थाको समर्थन गर्न खोज्नुभयो, तपाईँले यही व्यवस्था मान्नुभयो र तपाईँको छ नि यो पापीहरूको, अपराधीहरूको, यो राष्ट्रघातीहरूको, देशद्रोहीहरूको व्यवस्था मान्नुभयो र त्यो कारणले आज तपाईँ खोरमा हुनुहुन्छ।
त्यसो भए तपाईँले त निकिताजी रवि लामिछानेको श्रीमतीलाई दिदी भन्छु भन्नुभयो, दिदी सर मान्नु पनि हुन्छ। त्यसो हो भने भेनाजुको लागि चाहिँ कहिले बोलिदिन्छ एउटा सालो?
होइन, मैले भने त सुन्नुहोस् न, मैले बोले, मैले के बोले भन्दा तपाईँको अब तपाईँले बुझिदिनु पर्यो, अब तपाईँले बोलिदिनु पर्यो, अब तपाईँ लाग्नु पर्यो, रवि लामिछाने अब लाग्नु पर्यो।
भने एउटा कालो कोठरीभित्र बसेको एउटा पिंजडाको सुगा जस्तो बनेको रवि लामिछाने के बोलिदिनु पर्यो, कहाँ लाग्नु पर्यो, के बुझ्नु पर्यो?
सुन्नुहोस् न, उहाँका प्रतिनिधिहरू पनि छन् होइन बाहिर, छैन ठाउँ बोल्ने हो।
छन् छ।
त्यो छ भने तपाईँको यो देश आज यो अवस्थामा पुग्ने र तपाईँको छ नि यो अवस्थामा नेपाली जनतालाई पुर्याउने को भन्ने रवि लामिछानेले चिनेका छन् क्या। यो देशलाई माया गर्ने रवि तपाईँको राज संस्था हो भनेर रवि लामिछानेले थाहा भइसकेको छ। अब त्यो बोलिदिनु पर्यो, आउनु पर्यो, लाग्नु पर्यो त होइन?
होइन, राजावादी विष्णुलाई मेरो प्रश्न, एउटा रवि लामिछानेको लागि यति धेरै तपाईँले गोरु बेचेको साइनो लगाएर म सालो पर्छु
होइन, मैले भने त म सुन्नुहोस् न, निकिता पौडेल मभन्दा उमेरले जेठी हुनुहुन्छ, उहाँलाई मैले दिदी भने।
त्यही त गोरु
होइन, मभन्दा कान्छो हुने तपाईँ कान्छो हुनुहुन्छ भने म भाइ भन्छु, तपाईँ मभन्दा जेठो हुनुहुन्छ भने दाइ भन्छु, किनभने हामी सबै नेपाली हौँ।
हो होइन, तपाईँकै भलाइको लागि भन्दैछु। एउटा गोरु बेचेको साइनो लगाउँदै बोल्दै गर्दाखेरि अब कहिले जानुहुन्छ भेट्न?
सुन्नुहोस् न, उहाँलाई मैले गोरु बेचेर तपाईँको साइनो लगाएको होइन क्या।
हेर्नुहोस् त यति बेला
होइन, म जान्छु, हाम्रा तपाईँको केही व्यक्तिहरू होइन, अब जसले राज संस्थालाई मान्नुहुन्छ उहाँहरूले पनि गएर भेटिरहनु भएको छ।
कि रवि लामिछाने राज संस्था विरोधी भएको कारणले तपाईँहरू नभेट्नु जानु भएको, भेट्न नजानु भएको
सुन्नुहोस् न, मैले सुन्नुहोस् न, भेट्न जानु, म त्यहाँ भेट्न गएर तपाईँको गर्नुभन्दा त मैले भने त रवि लामिछाने भन्दा ठुला अपराधीहरू आज बाहिर छन्, तर रवि लामिछानेलाई तपाईँको चाहिँ कारागार राख्नु तपाईँको छ नि कतिको नेपाली जनताले कतिको चाहिँ तपाईँको त्यो सान्दर्भिक छ भनेर बुझिसकेका छन्। मैले त्यही अनुसार बोलिरहेको छु होइन।
हो।
म त्यहाँ गएर भेटेर के गरौँ, मैले त्यो उहाँलाई त्यहाँ म भेट्न जान्छ त डोराएर ल्याउन मिल्ने होइन। न्यायपालिका छ यो देशमा, न्यायपालिकाले पनि त्यो चाहिँ बुझिदिनु पर्यो कि अपराधीहरूलाई ठेगान लगाउनु पर्यो, सम्पूर्ण तपाईँको छ नि अपराध गर्नेहरूलाई ठाउँमा तपाईँको ठेगान लगाइदिनु पर्यो र तपाईँको नेपाल र नेपालीको अस्तित्व जसले चाहेको छ त्यसलाई तपाईँको काम गर्न पाउने अधिकार दिनु पर्यो होइन। मैले त्यही बोलिराखेको छु। म त्यहाँ तपाईँको यहाँबाट बोल्नु र त्यहाँ गएर तपाईँको उहाँलाई भेट्नुमा तपाईँको फरक त त्यति हो।
होइन, फरक यो पनि देखियो। हेर्नुहोस् त, एमाले काङ्ग्रेस माओवादीमा लामो विरासत आफ्नो जरा गाडेर बसेका नेताहरू भक्काभक रवि लामिछानेलाई भेट्न गएको छ, तर राजावादीहरूले कहीँ पनि बोलेको नि देखेन। एउटा बोलेको भनेको ज्ञानेन्द्र शाही बेला बखतमा बोल्नुहुन्छ।
होइन, तपाईँलाई कतिचोटि भनौँ मैले, तपाईँहरूले अझै पनि भ्रम छरिदिनुहुन्छ हेर्नुहोस् नेपाली जनतालाई। मैले रवि लामिछानेलाई कारागारमा गएर दाइ के छ भन्दा तपाईँको छ नि निस्किनु भन्दा आज तपाईँहरूकै मिडियाबाट बोलिराखेको छु त मैले। उहाँको पक्षमा तपाईँको बोल्दै गर्दा त्यो चाहिँ तपाईँको पक्ष होइन, भेट्नै जानुपर्छ भन्ने छैन नि त।
त्यो कारणले रवि लामिछानेले साँच्चै तपाईँको अहिले तपाईँको जुन अपराध देखाइराखेको छ रवि लामिछानेको, तपाईँको रवि लामिछानेलाई त्यो अपराध कि त छिटो पुष्टि गरिदिनु पर्यो न्यायपालिकाले।
होइन, तपाईँको बोलीले के देखिन्छ भने नभएको मामा भन्दा कानो मामा जाति भन्ने हिसाबमा तपाईँहरू लागिराख्नु भएको छ कि?
होइन होइन होइन, मैले भने नि रवि लामिछाने पनि तपाईँको हिजो जसरी दुईवटा नागरिकता बोकेर हिँड्नुभयो, मैले त्यो गलत देखेँ, गलत बोलेँ, गलत हो है रवि लामिछानेले यो गरेको भने, दुईवटा पासपोर्टको विषयमा पनि गलत भने। तर आज तपाईँको रवि लामिछाने तपाईँको छ नि कारागार हुँदै गर्दा रवि लामिछाने भन्दा ठुलो देखेको अपराधीहरूलाई यिनीहरूले देखाए, जुन आज तपाईँको जुन अपराध गरे भनेर रवि लामिछाने लगेर थुनिराखेका छन्, तीभन्दा ठुलो अपराधीहरूलाई चाहिँ लगेर राख्नु पर्यो। होइन भने तिनीहरू तपाईँको खुल्लेआम हिँड्नुपर्छ पाउँछ भने रवि लामिछानेलाई बाहिर निस्केर तपाईँको यो केसको विषयमा लड्न पाउनु पर्यो। हामीले गर्ने माग र हामीले भन्ने त त्यो हो, न तपाईँको म न्यायाधीश, न प्रधान न्यायाधीश, न तपाईँको यो सरकारको तपाईँको आजसम्म तपाईँको छ नि अहिले देखेको मन्त्री परिषदको न मन्त्री न प्रधानमन्त्री। हामीले त जे हो त्यही त हामीले भन्छौँ त, अन्याय विरुद्ध न्यायको आवाज हो हाम्रो, होइन? तपाईँको रवि लामिछानेलाई साँच्चै अन्याय यिनीहरूले गराएर रहेछन् भने भोलि पुष्टि होस्।
त्यसो भए तपाईँको त हितैषी मित्र पनि हुनुहुन्छ यति बेलाकै खेलकुद मन्त्री बब्लु गुप्ता, जो हिजो सडकमा सँगै लम्पसार परे, सँगै कुटे खाए, सँगै पक्राउ समेत परेको अवस्था छ।
हो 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 हो
तर सुटुक्क भन्नु मिल्दैन, मन्त्री परिषदबाट पनि त बैठक बसेर पनि त रवि लामिछानेलाई छुटाउन सकिने विभिन्न आधार त रहेछ नि।
होइन, मैले बब्लु भाइलाई पनि एउटा हाम्रो उमेरको हिसाबमा आज मन्त्री हुनुहुन्छ, तर अहिले पनि हाम्रो सम्बन्ध भनेको दाजुभाइकै छ, होइन?
हो।
मैले बब्लु भाइलाई पनि केही दिन अगाडि, लगभग 3-4 दिन अगाडि भेट्दा, भाइ रवि लामिछानेको विषयमा यस्तो कुराहरू आइराखेको छ, अब यो के हो त? रवि लामिछाने भन्दा कि ठुला अपराधीलाई चाहिँ लिएर जानु पर्यो, हाल्नु पर्यो भनेर तिमीहरूले बोल्नु पर्यो, होइन भने रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न पाउने व्यवस्था गर्नु पर्यो। यो चाहिँ मन्त्री परिषदमा प्रधानमन्त्रीलाई भनेर तिमीहरूले चाहिँ एउटा यो पोइन्ट चाहिँ चालिदिनु, अघि बढिदिनु भनेर मैले आफैले बोलेको पनि छु उसलाई।
मन्त्री परिषद आफै पनि पुरा भएको छैन। हेर्नुहोस् त, प्रधानमन्त्रीले 6-7 वटा मन्त्रालय सम्हालेर बसेको छ। तपाईँले बोक्ने दुर्गा प्रसाईले भन्नुहुन्छ टोयलेट बस्यो भने उठ्न नसक्ने प्रधानमन्त्री हुनुहुन्छ। के साँच्चीकै उहाँले भनाइअनुसार र उहाँको आफ्नो मन्त्रीमण्डल विस्तार गर्न नसक्नुमा संयोगले मिल्न जान्छ?
हो, दुर्गा प्रसाईले पनि केही बुझेर बोलेका छन् होला। तपाईँको साँच्चै सुशीला कार्की, मैले भने नेपाल र नेपालीको प्रधानमन्त्री भएर आउनु भएन क्या। तपाईँको त्यो जेन्जीको तपाईँको रगतको तपाईँको छ नि जुन बलमा तपाईँको उहाँ प्रधानमन्त्री बन्नुभयो भनेर आज त प्रधानमन्त्री भन्नु भएको छ नि त तपाईँहरूले पनि, होइन? उहाँ तपाईँको त्यसको लागि प्रधानमन्त्री बन्नु भएन, उहाँ तपाईँको एनजिओ र आइएनजिओको तपाईँको प्रतिनिधि बनेर आउनुभयो। त्यही एनजिओ र आइएनजिओले जे गर भन्छ त्यही गरेर बस्नुभयो। हिजो तपाईँको 5 दिनमा तपाईँको छ नि भ्रष्टाचार सिद्धाउँछु अन्त्य हुन्छ भन्ने मान्छे आज तपाईँको लगभग 3 महिना हुँदै गर्दा पनि एउटा मन्त्री परिषद तपाईँको आफ्नो मन्त्री परिषद पनि विस्तार गर्न सक्नुभएको छैन। दुर्गा दाईले भनेको जस्तै उहाँ बसेर तपाईँको पिसाब फेर्न बसेपछि उठ्न नसक्ने अवस्थामा हुनुहुँदैछ।
त्यसो भए
तपाईँको त्यो मात्र यो दुर्गा प्रसाईको त्यो तपाईँको अभिव्यक्तिबाट चाहिँ के आउँछ भने उहाँले तपाईँको पिसाब फेरेर बसेर उठ्न नसक्ने भन्दै गर्दा तपाईँको छ नि उहाँले गरेको कुनै पनि कामै तपाईँको सफल गर्न नसक्ने व्यक्ति चाहिँ आज यो देशको प्रधानमन्त्री भनेर हामीले भोगिदिनुपर्छ परिराखेको छ भनेर दुर्गा प्रसाईले बोल्नुभएको हेर्नुहोस्। यो अपराध तपाईँको छ नि एउटा कुरो तपाईँ हामीले के बुझिदिनु पर्यो भने सुशीला कार्की अहिले तपाईँको नेपाल र नेपालीको निमित्त यो महा अपराधी हुन्। 3 महिनासम्म आफ्नो मन्त्री परिषद तपाईँको विस्तार गर्न सक्दैनन्। ती तपाईँको छ नि हिजो तपाईँको जेनजी आन्दोलनको क्रममा तपाईँको गोली हान्न आदेश दिनेहरूलाई कारवाही गर्न सक्नुहुन्न, होइन? त्यो कारणले तपाईँको उहाँ अपराधी हुन्, यो राष्ट्रघातीहरूको तपाईँको एउटा प्रतिनिधि हुन् सुशीला कार्की, होइन? देशद्रोहीहरूको यी अपराधी त्यो तपाईँको नेपाली जनतालाई तपाईँको छ नि मर्नु र बाँच्नु अवस्थामा पुर्याउने तपाईँको त्यो नेताहरूको त्यो दलहरूको तपाईँको एउटा प्रतिनिधि हो भन्ने स्पष्ट देखिएको छ। एनजिओ र आइएनजीको वास्तविक कार्यकर्ता र तपाईँको वास्तविक तपाईँको एउटा मेम्बर चाहिँ तपाईँको सुशीला कार्की हो भन्ने तपाईँको देखिएको छ। हेर्नुहोस्,
त्यसो भए अहिले जसरी उहाँ हुनुहुन्छ नि, प्रधानमन्त्री सुशीला कार्कीको ठाउँमा रवि लामिछाने या दुर्गा प्रसाई भइदिएको भए के के हुन्थ्यो?
आज रवि लामिछानेको विषयमा तपाईँको छ नि म त्यति धेरै तपाईँको उहाँले के गर्नुहुन्थ्यो, उहाँ राजनीतिक दलको एउटा पृष्ठभूमिबाट आउनुभएको हो, होइन? अहिले पनि तपाईँको राजनीतिक दलकै तपाईँको एउटा पार्टीको सभापति हो उहाँ। तर त्यो ठाउँमा दुर्गा प्रसाई पुगेका थिए भने आज म धेरै चाहिँ भन्दिनँ, लगभग लगभग तपाईँको 70% यो देशका अपराधीहरू, यो देशका धमिराहरू, यो राष्ट्रघातीहरू खोरमा हुन्थे। हेर्नुहोस्,
त्यो कुरा पक्का छ।
त्यो पक्का हो।
किनभने दुर्गा प्रसाई त्यो ठाउँमा पुगेका थिए भने यिनीहरूलाई तपाईँको ल्याएर जाग दिइसक्थे।
तर दुर्गा प्रसाईले जसरी उठाएको मुद्दा छ नि 20 लाखभन्दा तलको सबै मिना भन्दै गर्दाखेरि त्यो ऋण लानेलाई त ठिक होला, तर राज्यले कति भार बोक्नुपर्छ भन्ने कुरा चाहिँ किन गैर जिम्मेवारी ढङ्गबाट बोल्नुभयो उहाँले?
होइन, तपाईँले त्यो त कसरी बुझ्नु भएको छ होइन? एउटा कुरो के छ भने तपाईँको वास्तविक पीडितहरूको, आज तपाईँले भन्नुभयो नि वास्तविक पीडितहरूको तपाईँको 5 करोडको सम्पत्ति आज 20 लाखमा लिलामी गरिदिएको छ क्या।
हो।
अनि तपाईँको 4 करोड 80 लाख चाहिँ खोइ भन्नुहोस् त। तपाईँको यी भ्रष्टाचारीहरूले, यी अपराधीहरूले तपाईँको जुन जसरी तपाईँको नेपाली जनतालाई मारेर तपाईँको नेपाली जनतालाई तहस नहस बनाएर जति लुटेको सम्पत्ति छ नि त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरिदियो भने त्यो 20 लाख मिना मात्र होइन, तपाईँको उद्योग कल कारखाना तपाईँको हजारौँ खोल्न पुगेर तपाईँको छ नि करोडौँ जनताले, लाखौँ जनताले तपाईँको रोजगार गर्न पाउने वातावरण तपाईँको सिर्जना हुन्छ। हेर्नुहोस्, राज्यलाई भार पर्दैन यसमा। तर तपाईँको छ नि 20 लाख ऋण मिना गराउँदाखेरि कुन प्रसङ्गबाट र कहाँबाट गएर तपाईँको त्यो पैसालाई चाहिँ तपाईँको म्यानेज गर्ने भनेर सोच्नु पर्यो। त्यो दुर्गा दाइले सोच्नु भएको छ होला र त्यो बोल्नुभयो।
त्यसो भए त्यही ढङ्गबाट लोकप्रिय रहेका मेयर बालेन्द्र शाह, जो यति बेला उहाँ आफैमा ठुलो पीडामा नि हुनुहुन्छ, तसर्थ उहाँसँग पनि केही प्रश्न, उहाँमाथि प्रश्न छ, बालेन्द्र शाहलाई चाहिँ कसरी हेर्छ राजावादीहरूले?
बालेन्द्र शाहले तपाईँको ठिक छ, आज उहाँ पितृशोकमा हुनुहुन्छ। सर्वप्रथम त उहाँको बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली पनि भन्न चाहन्छु। राजनीतिक रूपमा उहाँसँग सहमति वा विमति धेरैवटा कुराहरू होलान्। आज उहाँ शोकमा हुनुहुन्छ, म उहाँलाई तपाईँको त्यति धेरै उहाँको पक्षमा तपाईँको उहाँ शोकमा हुनुहुन्छ त्यही शोकको विषयमा कुरा गरेँ र धेरै तपाईँको उहाँको विरुद्धमा मैले बोल्न चाहिनँ। उहाँले पनि धेरैवटा कुराहरू गलत गर्नुभएको छ र हिजो तपाईँको सडकमा आन्दोलन गर्ने तपाईँको छ नि संयुक्त तपाईँको राष्ट्रवादी मोर्चाले आन्दोलन सडकमा गरेको थियो। उहाँले तपाईँको राजा ज्ञानेन्द्रको ढोकामा जरिवाना लिएर पठाउनु भयो। त्यो कतिको सान्दर्भिक थियो, कतिको तपाईँले त्यो केसमा चाहिँ के देख्छु म भने तपाईँले कसैको हत्या गर्नुभयो तर तपाईँको बुवा आमालाई जेल हाल्नु मिल्दैन क्या। तपाईँको उहाँले त्यो गलत गर्नुभयो, हामीले गलतै भनिराखेका छौँ र उहाँले पनि मैले गलत गरेँ भनेर स्वीकार्नुपर्छ। अहिले बालेन्द्र शाहको विषयमा अर्कोचोटि बोलौँला, अहिले धेरै कुरा नगरौँ।
तर राजावादीहरूले यसभन्दा अगाडि राजावादीहरूले बालेन्द्र शाहलाई ठिकै देख्थे, एमालेलाई चिटकार्दा ताली नै बजाए ठिकै थिए भने, काङ्ग्रेसलाई काट्दा ठिकै छ भने, जनताको टाउकोमा महानगरको बुट बजार यो जनताको बोलिरहेको चुलो महानगरले निभायो, त्यति बेला तपाईँहरूले ताली बजाउनु भयो। तर जति बेला राजावादीहरूलाई राजामाथि निर्मल निवासमा चिठी पुग्यो त्यसपछिबाट ठुलो चोट पर्यो, तपाईँहरूलाई वज्रपात पर्यो।
हो तपाईँ होइन, सुन्नुहोस् न, तपाईँ अझै पनि त्यही त तपाईँहरूले यही त गलत बोलिदिँदै हुनुहुन्छ क्या। म कुनै पार्टीको कार्यकर्ता पनि होइन, म नेपाल र नेपालीको अस्तित्व बचाउनुको निम्ति राज संस्था चाहिन्छ भनेर लागेको एउटा युवा हुँ।
होइन।
मैले एमालेलाई तपाईँको छ नि चिट काट्दा सही भनेर भनेको छैन क्या। मैले भने त तपाईँको जुन टिमले त सिडिओ कार्यालयबाट तपाईँको छ नि स्वीकृत लिएर आएको थियो उसैलाई काटिदिँदा के फरक पर्थ्यो? तपाईँको एउटाले कार्यक्रम गर्छु भनेर स्वीकृत लिएको छ, तपाईँको अर्को व्यक्तिलाई तपाईँको छ नि चिट काट्न तपाईँको छ नि कतिको औचित्य हो त्यो उहाँले कसरी बुझ्नुभएको छ होइन, कसरी चाहिँ तपाईँको उहाँले तपाईँको प्रश्न पार्नुहुन्छ नेपाली जनतालाई। मैले तपाईँलाई जोडेँ त तपाईँले कसैको हत्या गर्नुभयो तर तपाईँको बुवा मम्मीलाई तपाईँको छ नि लिएर गएर जेल हाल्न मिल्दैन क्या।
होइन, टुप्पामा यदि राजा छ भने त ढाल्ने त फेदै होला नि त।
सुन्नुहोस् न, तपाईँको त्यही त तपाईँहरू अझै पनि मैले भने त कसैले यो राजाको तपाईँको छ नि जो राष्ट्र जसले चाहिँ राजाको विरोध गर्छ नि त्यो राष्ट्रघाती हो। यो नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको निमित्त आउनेहरू हुन्। यिनीहरूले जे बोल्दा जे पनि बोल्छन् जे पनि गर्छन्। हेर्नुहोस् तपाईँको आज तपाईँको छ नि जसले तपाईँको पार्टीको समर्थन गर्छ, जसले तपाईँको म जेनजी हुँ भन्दै तपाईँको पार्टीको समर्थन गर्छ नि, जसले शेरबहादुर केपीको समर्थन गर्छ वास्तविक जेनजी त्यो पनि होइन, होइन? र जसले तपाईँको राजाको विरोध गर्छ त्यो नेपाली होइन। हेर्नुहोस्,
त्यसो भए वैकल्पिक भनेर आएका पार्टीहरू नेपाली हुन् कि होइनन्, साँच्चीकै देशप्रेमी हुन् कि होइनन्? उनीहरू वैकल्पिक भनेकै हामी देशप्रेमी हौँ भनेर आएका छन्। राजाभन्दा वैकल्पिक पार्टी फरक हो कि होइन?
सुन्नुहोस् न, पार्टी मैले भने त पार्टीको विषयमा खासै म त्यति धेरै बोल्न चाहन्न, अहिले तपाईँलाई भनिहालेँ होइन। तैपनि तपाईँको छ नि यिनीहरूले नेपाल र नेपालीको निमित्त चाहिँ के गरेका छन् त्यो खोजौँ क्या, त्यो हेरौँ न।
होइन, आउँदैछन्, उदाउँदैछन्, गर्दैछन् हो उनीहरूले।
सुन्नुहोस् न, मैले तपाईँ मेरो अगाडि अनुहार छोपेर आउनुभयो अनि तपाईँलाई मैले तपाईँको को हो भनेर म चिन्न सक्दिनँ क्या। तपाईँको अनुहार खोलेर आउनुभयो भने त बल्ल तपाईँ हुनुहुनेछ भनेर मैले बुझ्ने हो, चिन्ने हो।
भनेपछि अहिलेको नयाँ पार्टी वैकल्पिक, तीनवटा दलको वैकल्पिक भनेर आएका एमाले काङ्ग्रेस माओवादी पछि आएका सबै मुख छोपेर आएका पार्टी हुन्,
हो,
उनीहरूको परिचय भएको छैन।
पहिला तपाईँको उनीहरू खुल्नु पर्यो, साँच्चै नेपाल र नेपालीको अस्तित्व चाहेका छन् कि छैनन्, होइन? साँच्चै यो देशलाई तपाईँको उन्नतिको वातावरणतिर लाने सोचमा आएका छन् कि छैनन् भन्ने कुराहरू स्पष्ट हुनु पर्यो। बोलेर मात्र हुन्न, लेखेर मात्र हुन्न, पहिला काममा देखिनु पर्यो नि, होइन?
होइन, ओछ्यानमा उठ्दादेखि जनताको लागि लड्ने, साँझ बिहान सधैँ माटोमा खेल्ने धरानका मेयर हर्क साम्पाङ पनि त जनताकै प्यारो भएर आएका छन्। उनीले मुख छोपेका छन् त, आँखा प्रष्ट देखेको छैन कि तपाईँको कालो चस्माले त्यो देख्नुहुन्न?
सुन्नुहोस् न, उहाँ व्यक्तिगत रूपमा उहाँले गरेका कामहरू तपाईँको छ नि, म समर्थन गर्छु। र अब तपाईँको उहाँ पार्टी खोलेर आउनुभयो नि, पार्टी भनेपछि अब उहाँ सङ्गठन बनाएर आउनुभयो क्या।
हो।
सङ्गठन बनाएर आइसकेपछि उहाँ तपाईँको अब के हो भन्ने कुरा म अहिले बोल्दिनँ, केही समयभित्र र उहाँका केही अब हुनुपर्ने, आज त उहाँ सीमित रूपमा तपाईँको छ नि, आजसम्म उहाँ सीमित रूपमा धरानको एउटा मेयर हुनुहुन्थ्यो र धरानमा तपाईँको उहाँले काम गर्दै हुनुहुन्थ्यो। अब उहाँ पार्टी खोलेर एउटा पार्टीको अध्यक्ष भएर आइसकेपछि उहाँले अब नेपाल र नेपालीको निमित्त के गर्न सक्नुहुन्छ मैले त्यो हेर्ने हो। अब त्यो कारणले अब मैले धेरै कुराहरू त्यति कुराहरू गर्न चाहिनँ। उहाँले तपाईँको अब उहाँ परीक्षाको घडीमा हुनुहुन्छ, उहाँ पास हुने अथवा फेल हुने अबको उहाँको कार्यले देखाउँछ। हेर्नुहोस्,
पास अहिलेसम्म भएको छैन, उहाँले यति बेलासम्म गरेको त्यो प्रयास।
होइन के मैले भने त धरानमा उहाँ धरानको मेयर हुँदै भएर काम गर्दै गर्दा उहाँको मैले पोजिटिभ तपाईँको धेरै कुराहरू पोजिटिभै छ। अब तपाईँको उहाँ राष्ट्र एउटा पार्टी खोलेर तपाईँको देशैभरि काम गर्छु भनेर आउँदा अब तपाईँले उहाँले काम गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने हेर्न बाँकी छ। उहाँ परीक्षा हाम्रो अब चाहिँ उहाँ फेरि परीक्षाको घडीभित्र हुनुहुन्छ।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, जो रवि लामिछाने लक्षित छन्। रवि लामिछानेबाट खोसेर विश्व रेकर्ड फर्काउनेमा नेपाली जेनजी युवा लागि परेका रहेछन्। जुन कुरा यति बेला नेपाल प्रेसले गरेको छ, रवि लामिछानेले 62 घन्टा जसरी अन्तर्वार्ता टिभीमा बोलेर आफ्नो रेकर्ड राखेका थिए भने उनले 100 घन्टा राखेका रहेछन् टार्गेट। यो रविमाथिको प्रहार हो कि नेपालीको खुबी हो कि अर्थात् रवि लामिछाने नक्खु कारागारमा रहेको बेलाको अर्को वज्रपात हो?
अब तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, तर उहाँले आफ्नो क्षमता देखाउन खोज्नु भएको छ, मैले त्यति मात्र बोलेँ।
त्योभन्दा बाहेक अरू केही बुझ्नुहुन्न।
हो, उहाँले तपाईँको छ नि म रवि लामिछाने तपाईँको छ नि, उहाँले त्यो रवि लामिछानेसँग मात्र होइन क्या, उहाँले तपाईँको आफूभित्र भएको प्रतिभा देखाउन खोज्नुभयो। प्रतिभा देखाउन त पाइएला नि त, होइन? उहाँले आफ्नो क्षमता आफूसँग जे छ त्यो देखाउन खोज्नुभयो, त्यसलाई तपाईँको अन्यथा लिनुहुन्न, गलत बुझ्नुहुन्न, होइन? यो रवि लामिछानेको विरुद्धमा हो भनेर तपाईँहरूले नबुझिनु होला, गलत प्रचार पनि नगरिदिनु होला।
तर होइन, अन्य काम पनि त गर्न सकिन्थ्यो नि, जो रेकर्ड त रविले लिएका थिए, किन आफ्नै माथि प्रतिस्पर्धा भयो?
सुन्नुहोस् न, जसले जे जानेको छ त्यही गर्न खोज्ने हो। तपाईँले भन्न खोजेको आदरणीय मित्र, अब हाम्रो प्यारो साथी भाइ, होइन, उहाँले तपाईँको, उहाँ पनि पत्रकार नै हो, पत्रकारिता नै गरेर बसिरहनु भएको थियो।
हो।
आफूसँग तपाईँको आफ्नो जुन लाइन हो, आफ्नो जो आफूसँग जे क्षमता छ त्यही अनुसार उहाँ अघि बढ्नु भएको छ। यसलाई तपाईँको अन्यथा लिनुपर्ने अवस्था छैन।
भनेपछि यो राजसपाका समर्थकहरूले, रवि लामिछानेका समर्थकहरूले चित्त दुखाउन आवश्यकता छैन, एकपछि अर्को हिरो आयो भनेर गौरव गर्नुको विकल्प छैन।
हो, भाइको नाम पनि गौरवै हो क्यारे हाम्रो उहाँको, होइन, गौरव पौडेल।
हो।
उहाँले तपाईँको कसैले तपाईँको उहाँको गौरव भाइको विरुद्धमा तपाईँको बोल्छ भने यो विषयलाई लिएर त्यो गलत हो। त्यो यो तपाईँको छ नि, म यो गर्छु, मैले यो गर्न पाउनुपर्छ र मैले मेरो क्षमता देखाउँछु भनेर कसैले खोज्छ भने त्यसको विरुद्धमा बोल्छन् भने ती अपराधी हुन्। त्यो अपराध गर्ने प्रयास कसैले नगरोस्।
त्यसो भए तपाईँ आफै राजावादी, राजा ज्ञानेन्द्रको सट्टामा राजा विष्णु चाहिँ बन्नु मिल्छ कि मिल्दैन?
म मिल्दैन। सुन्नुहोस् न, सुन्नुहोस् न,
उहाँलाई चाहिँ प्रतिस्पर्धा गर्नै मिल्दैन, राजालाई चाहिँ प्रतिस्पर्धा गर्नै मिल्दैन, जनतालाई जे गरे नि हुन्छ भन्ने हो।
यसो गर्नुहोस् न, तपाईँको घरमा तपाईँको बुवालाई हटाउनुहोस्, तपाईँको काकालाई ल्याएर बाउ भनेर राख्नुहोस्, मिल्छ? मिल्छ? म तपाईँको मेरो बाउलाई चाहिँ बाउ भन्दिनँ, आजदेखि काकालाई चाहिँ बाउ भन्छु भन्ने मिल्छ?
त्यो मिलेन।
हो
राजा त्यही सरह हो।
हो, राजा अभिभावक हो, अभिभावक भनेको तपाईँको छ नि बाउ सर हो, बुझ्नुभयो नि? नेपाल र नेपालीको अभिभावक भनेको नेपाल र नेपालीको बाउ हो। त्यो कारणले तपाईँले यति बुझ्नुहोस्, तपाईँको घरमा बाउ हुँदा हुँदा तपाईँको काका बाउलाई मेरो बाउ भनेर बाउलाई हटाएर चाहिँ राख्न नमिल्ला नि, होइन?
त्यसो भए
र अर्को कुरा तपाईँको जनमत सङ्ग्रहका अहिले साथीहरूले जनमत सङ्ग्रहको विषयमा बोल्दैछन् क्या, तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले ठ्याक्क तपाईँको त्यसमै जोडिहालेँ। घरमा तपाईँको बाउआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्न। हेर्नुहोस्, अभिभावक भनेको अभिभावकै हो। अभिभावकको निमित्त तपाईँको को पक्ष को विपक्ष भन्ने हुन्न, जनमत सङ्ग्रहले पक्ष र विपक्ष देखाउँछ। र हिजो राज संस्था हटाउँदा पनि तपाईँको छ नि जनमत सङ्ग्रह गरेर र तपाईँ हामीले भोट हालेर हटाएको होइन। जसले यो देशको तपाईँको भलो चाहँदैन, जसले नेपाल र नेपालीको अस्तित्व समाप्त पार्न लागिरहेका थिए, तिनीहरूले तपाईँको राज संस्था फ्याल्नको निमित्त एउटा जुन गेम खेले, जुन चाल खेले र तपाईँको त्यो चाल खेल्न चाहिँ यी आज हामीले देखेका नेपाल तपाईँको दलका नाममा देखेका दलालहरू, यी अपराधीहरूले जसरी तपाईँको छ नि गेम खेले, न हिजोको तपाईँको 12 बुँदे सहमतिमा राजा हटाउने कुरा छ, न 5 बुँदे सहमतिमै छ, होइन? त्यो कारणले जनमत सङ्ग्रह भन्ने साथीहरूलाई मैले एउटा कुरो के भन्न चाहेँ भने घरमा बाउआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्न। तपाईँहरू यो भ्रम छर्ने काम, नेपाली जनतालाई विभेद तपाईँको छ नि, अझ तपाईँको छ नि किट्टाकाट गर्ने काम, नेपाली जनतालाई विभाजन गर्ने काम नगर्नुहोस्। र हिजो तपाईँको सर्वसहमत रूपमा, सर्वदलीय रूपमा, सर्वपक्षीय रूपमा तपाईँको छ नि बसेर सबैलाई एक ठाउँमा लिएर आएर, सबै शक्तिलाई एक ठाउँमा लिएर आएर तपाईँको राजालाई राजगद्दीमा राख्नेतिर तपाईँहरूले बोल्न थाल्नुहोस्।
यो अहिले भर्खरै मात्र रिमा विश्वकर्माले ओली लक्षित एउटा टिप्पणी गर्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओली यदि कुर्सीमा बसेर गोली चलाएको थाहा नपाउने हो भने त्यस्तो व्यक्ति हामीलाई दोस्रो पटक आवश्यकता छैन, त्यस्तो नेता हामीलाई चाहिँदैन भन्नुभएको रहेछ।
यथार्थ हो, यथार्थ हो। किन यथार्थ हो भने तपाईँको छ नि ऊ आफै तपाईँको त्यहाँ बसेको छ, तपाईँको उसले के सोचेको थियो केपी ओलीले भने जेनजी आन्दोलनलाई कसरी बुझ्यो उसले भने तपाईँको हिजो चैत 15 गतेको घटनामा जसरी तपाईँको गोली हान्न तपाईँको आदेश दिएर तपाईँको नेपाली जनतालाई गोली हान्न लगाएर, राज संस्था पक्षधरहरूलाई गोली हान्न लगाएर त्यो आन्दोलनलाई तपाईँको जसरी तपाईँको सक्न उसको उसले जे सक्नको लागि चाहिँ तपाईँको के गेम खेलेको थियो नि, त्यसै गरी नै यो जेनजी आन्दोलनलाई नि सक्छु भन्ने उसको चाहना थियो, उसको तपाईँको भावना थियो र त्यही अनुसार गोली चलाउने आदेश दियो। तर विडम्बना ऊ आफै देश तपाईँको ऊ आफै भाग्नुपर्ने, तपाईँको सेनाको साथ लिएर सेनाको हेलिकप्टरमा भाग्नुपर्ने वातावरण सिर्जना भयो।
यो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नै जेनजी, उहाँको जेनजीको तारो बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पछि उदाउने पार्टीको निरन्तर अगाडि बढिरहेको बेला कुलमान घिसिङलाई लक्षित गर्दै फ्युज गएको बत्ती भनेर एउटा उहाँले व्यङ्ग्यात्मक ढङ्गबाट उहाँको पार्टीलाई व्यङ्ग्य गर्नुभएको छ नि, उहाँको यो भनाइप्रति चाहिँ के छ राजावादी भनाइ?
अब यस्तो छ, तपाईँको मैले तपाईँको बारम्बार बोल्छु, दलको नाममा देखिएका दलालहरूले नेपाली जनतालाई अझै पनि भ्रममा राखेर, अझै पनि भ्रमको खेती गरेर अझै नेपाली जनतालाई भ्रममा राख्छु र नेपाली जनता बीच तपाईँको विभाजन ल्याउँछु भन्ने तपाईँको उहाँहरूले चाहिरहनु भएको छ भने उहाँहरूको निमित्त यो दिवा सपना हो। हेर्नुहोस्,
भनेपछि रवि आओस् कि कुलमान आओस्, बालेन आओस् कि अन्य कुनै पार्टी आओस्,
तर नेपाली नागरिक आओस्, नेपाल र नेपालीको पक्षमा काम गर्ने मान्छे आओस् र तपाईँको आजको यो गलत तपाईँको छ नि राष्ट्रपति भन्ने संस्थामा होइन, राष्ट्रपतिलाई हटाएर राजा ल्याउने व्यक्ति आओस्। हामीले भन्यौँ नेपाल काम गर्न खोज्ने व्यक्तिहरूलाई तपाईँको हाम्रो साथ सहयोग र समर्थन रहनेछ। होइन भने तपाईँ हामीले आज तपाईँको राजालाई यिनीहरूले जसरी पूर्व राजा भन्दैछन् नि, त्यसै गरी छिटै नेपाली जनतालाई पूर्व नेपाल र तपाईँको नेपाली जनतालाई पूर्व नेपाली बनाउँदैछन्। अब नेपाली जनताको यो आँखाको पट्टी र यी दलालहरूले तपाईँको बाँधिएको आँखाको पट्टी र कानको ठेडी छिटै खुलोस् र तपाईँको अब राज संस्था पुनर्स्थापना गर्नको निमित्त निरन्तर रूपमा सम्पूर्ण नेपाली जनताहरू अब सडकमा शान्तिपूर्ण तरिकाले र पर्सि तपाईँको राप्रपा लगायत राष्ट्रवादी शक्तिहरूको बिजुली बजार पुलबाट तपाईँको शान्तिपूर्ण रूपमा एउटा र्याली हुँदैछ, त्यसमा तपाईँको उपस्थितिको लागि पनि नेपाली जनताहरूलाई आउनु हुन, तपाईँको उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, तपाईँहरूको यो आगामी कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। हामी अग्रिम शुभकामना दिँदै तपाईँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद हजुर।
Thank you. भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि तपाईँले हेर्नुभयो भने प्रहरी एउटा मन्त्रालयको सचिव को हुन्छ कसैलाई चासो हुन्न, हो कि होइन? मन्त्रालयको सचिव को हुन्छ थाहा कसैलाई चासै हुन्न है। को चाहिँ नि निजामती कर्मचारीमा कसको बढुवा कहाँ हुँदैछ कसैलाई चासै हुन्न। अब हाम्रो प्रहरीमा त हेर्नुहोस् त डिएसपीदेखि लिएर माथिल्लो दर्जासम्म को हुँदैछ चाहिँ नि त्यो सबैलाई चाहिँ चासोको विषय छ होइन। अब तपाईँले एक समय यस्तो पनि आयो, हालै भनौँ न, हालै जुन यो विद्रोह भयो, विद्रोहभन्दा केही समय अगाडि यस्तो पनि अवस्था आयो, तपाईँहरू जस्तै मिडियाले चाहिँ नि एकजनालाई सोधियो, डिआइजीहरू बढुवा भए है, पदस्थापन भएको छैनन्, अन्य एसएसपी साहबहरूको पनि करियरको सवाल छ, उहाँहरू चाहिँ नि एसएसपी हुने लाइनमा हुनुहुन्छ, खोइ यो गृह मन्त्रालयले चाहिँ कामै सुरु गरेन, कहिले हुन्छ काम भनेर तपाईँहरू जस्तै मिडियाले सोद्धाखेरि मैले कोट गरेको छु कि उहाँले के भन्नुभयो भने अहिले नेताजीहरू सबै बाहिर हुनुहुन्छ, क्षेत्रीय सुरक्षा गोष्ठीमा हुनुहुन्छ है, अहिलेसम्म चाहिँ नि ती पदहरूको लागि सरुवा र बढुवाको लागि हाम्रो दलीय सहमति भएकै छैन। राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई बन्डा जस्तो बाँडिएको छ, अंश बन्डा जस्तो गरिएको छ। सुरक्षाकर्मीको होइन, तपाईँको नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूको पद चाहिँ नि नेताजीहरूले गोजीमा राखेर हिँड्नुभयो, दलीय सहमति भएपछि हुन्छ, त्यो भने के हो?
त्यसो भए गोजीको कुरा गर्नु भने गोजीबाटै दिएका व्यक्ति थिए त रवि लामिछानेलाई पक्रिँदै गर्दाखेरि अन्तिम इच्छा सोधेकै भरमा उहाँको बदनाम गरियो।
हो
सामाजिक सञ्जालमा अन्तिम इच्छा प्रहरीले सोध्ने हो भने तसर्थ त्यही सोधेको बदला उहाँको पद पनि बढ्यो भने अर्को फेरि चर्चा पनि भयो।
हो
अब यो चाहिँ
होइन, एउटा कुरो के हो होइन, ठिक भन्नुभयो तपाईँ, ठिक भन्नु, कुनै कुनै कुराहरू अब संयोग पनि हुन्छ कि होइन। हो, उहाँले भोलिपल्ट होइन, किनभने रविजीमाथि अब त्यत्रो ट्रायल भइसकेको थियो, 5वटा अदालतमा चाहिँ नि उहाँको मुद्दा विचाराधीन थियो, करिब करिब अलमोस्ट मिसिलहरू अदालतको कोर्टमा गइसकेका थियो, अनुसन्धानको लागि बाँकी केही पनि थिएन, तपाईँ केही पनि थिएन, किनभने केही भएको अवस्थामा हो कि तपाईँ केही तपाईँसँग बाँकी छ, अनुसन्धान गर्ने अवस्था छ भने मात्रै रविजीबाट केही हुन सक्छ कि, भागेर जानुहुन्छ कि, अनि मुद्दामा उपलब्ध भएको, तत्काल उपलब्ध भएको प्रमाणहरू उहाँले छेडखानी गर्नु हुन्छ कि भन्ने शङ्का रहन्छ।
प्रहरीसँग केही थिएन।
तर त्यो बेलासम्म होइन, त्यो बेलासम्म उहाँलाई समात्न जुन राति गयो टिम भन्नुभयो नि, त्यो बेलासम्म त अधिकांश मिसिलहरू चाहिँ नि अदालतको चाहिँ नि होइन क्षेत्रमा विचाराधीन चाहिँ थियो, गइसकेका थियो। त्यो बेलामा त न उहाँ चाहिँ नि भाग्ने अवस्था थियो होइन, न त चाहिँ नि तपाईँको उहाँले मुद्दाका प्रमाणहरूलाई चाहिँ नि छेडखानी गर्ने, टेम्परिङ गर्ने अवस्था थियो, थिएन नि केही पनि होइन। अब त्यो भोलि लगेको भए पनि हुन्थ्यो, त्यो अलिकति प्राविधिक चाहिँ नि त्यहाँ अलि मिलेन, त्यो भएनको कुरा त्यहाँ चाहिँ त्रुटि देखियो र त्यही भएर त्यहाँ खटिएका चाहिँ नि सिनियर डिएसपी साहबको चाहिँ नि निकै आलोचना पनि भयो होइन। त्यो बेलामा उहाँ सिनियर पनि चाहिँ नि हुनुहुँदो रहेछ, म त चिन्दिनँ उहाँलाई, सिनियर पनि हुनुहुँदो रहेछ। संयोग के पर्यो भन्दाखेरि बढुवाको बेलामा अब यसरी समात्दै अब शेरबहादुर देउपाजीलाई पनि त रातको बेला 12 बजे समातेकै हो नि, राति सुतिरहेको बेलामा म पनि चाहिँ नि साक्षी छु त, गएकै हो त।
त्यति बेला सोध्नु भएन तपाईँहरूले, अन्तिम इच्छा सोध्नु भयो?
म गएको थिएँ, तर मभन्दा सिनियर चाहिँ नि हुनुहुन्थ्यो टिमको लिडर। म त्यो बेलामा ललितपुरको प्रहरी चिफ थिएँ म। त्यो बेलामा शाही आयोग पनि त्यहीँ थियो, ज्ञानेन्द्र शाहले बनाउनु भएको भक्तबहादुर कोइरालाज्यूको अध्यक्षताको शाही आयोग पनि त्यही थियो। नेताहरूलाई पकड धकड सबै होइन। अब अहिले चाहिँ नि राजा फिर्ता गर्ने भनेर जुन केही समय अगाडि चाहिँ नि एकदम तपाईँको के अरे ऊ भयो नि, के अरे नारा जुलुसहरू पनि भए, केही व्यक्तिहरूले आन्दोलनको नेतृत्व पनि लिए नि, राजा कुनै पनि हालतमा आउनुहुन्न भनेर नेताहरूको छटपटाहट यहाँले चाहिँ नि हेर्नु भएको थियो नि। यही ज्ञानेन्द्र शाहज्यूले नै हो त्यो बेला भ्रष्टाचारमा लिप्त भएका होइन, बेथितिलाई भित्राउने होइन, अनियमितता गर्ने नेताजीहरू भनिएकाहरूलाई समात्दै कोच्नुभयो कि साक्षी म पनि छु। कतिपय ठुला बडा त मेरै हिरासतमा पनि आउनुभयो है। त डर भयो कि, डर चाहिँ नि पैदा भयो होइन। अब त्यस्तै चाहिँ नि अवस्था चाहिँ नि अहिले भनौँ न, अहिलेको पनि नेताजीहरूले जुन यो परिवर्तनलाई देख्न चाहिँ चाहनु भएको छैन नि, उहाँलाई त्यही भयो होला।
अहिले सामाजिक सञ्जालकै कारण हो कि रवि लामिछानेको पूजा गरे भने त्यो व्यक्ति भगवान सरह मानिन्छ, अब रवि लामिछानेको खेदो खन्यो भने त्यही व्यक्तिलाई राक्षस अर्थात् एउटा भूत सरह मानिने प्रविधि छ नि।
हो हो
यो कहिलेबाट राजनीतिक दलकै कारण भयो कि अर्थात् समाजमा जनचेतना भर्खरै फैलिन थाल्यो कि कसरी हेर्नु भएको छ यो?
हो, हिजो यही अवस्था थियो। अहिलेका जुन नेताहरू 22, 23, 24 गतेबाट पाखा लाग्नु भएको छ नि, उहाँहरूको पनि सुरुवातमा यही थियो। व्यक्ति पूजनमा कार्यकर्ताहरू हदैसम्म नेताजीलाई चाहिँ नि आफ्नो हरिद्वार ठानेर परिक्रमा गरिरहे।
हरिद्वार भनेको पवित्र स्थल हो नि, हैन? त्यसको पवित्रता त जहिले पनि कायम हामीले राख्नुपर्छ नि। तर नेताजीहरूलाई त्यो उपमाले चाहिँ नि परिक्रमा दिएर परिक्रमा गरिरहे। व्यक्तिको चाहिँ नि कामको मूल्याङ्कन गरेर मान्ने हो नि, देवत्वकरण त गर्ने होइन नि, हैन? रविजीको हकमा यहाँले मलाई सोध्नुभयो, रविजीले छोटो समयमा एउटा व्यक्तिको चाहिँ नि एजेन्डा चाहिँ नि मार्केटिङ गर्न सक्नुभयो कि उहाँले? मैले त्यो रूपमा लिन्छु। म आएँ राजनीतिमा पत्रकारिता छोडेर, मुलुकमा अहिले यो व्यतिथिहरू विद्यमान छन्, यी नेताहरू सबै राष्ट्रघाती भए, नागरिकको लागि केही पनि गरेनन्, सर्भिस डेलिभरीमा चाहिँ नि पटक पटक उहाँहरू चुक्नुभयो। त्यसले गर्दा मलाई मत दिनुहोस्, मलाई मत दिनुभयो भने जनताको चाहिँ नि एजेन्डाहरू म बोकेर चाहिँ नि अगाडि बढ्छु भनेर उहाँ आउनुभयो। जनताले पत्याए, छोटो समयमा 2 वर्षको बिचमा चौथो राष्ट्रिय पार्टीको रूपमा स्थापित गरिदिए, हैन? तर अब अहिले तपाईँले भन्नुभयो ठिक हो, अब उहाँको विरुद्धमा तपाईँले केही बोल्नुभयो भने तपाईँको मृत्यु भइहाल्छ त्यही बेला। त्यही बेला जस्तो मैले अहिले हैन, मैले त कसैको आलोचना त गरेको छैन, गर्दिनँ पनि, मैले फ्याक्टमा रहेर बोल्छु के। तर कहिलेकाहीँ हुन्छ नि कुनै व्यक्तिको बारेमा उसले यो बिन्दुमा आएर उसले गल्ती गर्यो है भनेर यदि मैले आजको मितिमा रविजीको बारेमा बोलेँ भने मेरो मृत्यु भइसकेको हुन्छ। बोल्दा बोल्दै बोल्दा बोल्दै मलाई उनीहरूले मारिसकेका हुन्छन्। रिप हेर्नु, फ्याक्टमा टेक्नु पर्यो, होइन? ठिक छ, उहाँहरूको पार्टीले सारेका एजेन्डा राम्रो छ। मैले आजको मिति हिजो पनि धेरै टेलिभिजनमा बोलेको छु, उहाँकै पार्टीहरूका युवाहरू अगाडि बढ्नुपर्छ, अन्य वैकल्पिक पनि आउनु भएको छ। मैले त अझ बालेनजीलाई पनि, बालेनजी अहिलेको जेनजीहरू सबै एकजुट चाहिँ नि हुनुपर्छ भनेकै छु। त्यस्तो भएन भने भोलि यदि 6 महिनापछि, अब 4.5 महिनापछि निर्वाचन भयो भने हिजोकै परिस्थितिमा तपाईँ हामी तपाईँको घुलमिल हुनु पर्ने अवस्था चाहिँ मैले देख्दैछु। हेर्नुहोस्
जनताले बुझेका छन् कि छैनन्, माओवादीको एजेन्डा रासपाले चोरे, रासपाको एजेन्डा जेन्जीले चोरे। अहिले समग्रमा जेन्जीलाई युज गरेर पूर्णतः रासपा र माओवादी फेरि सल्व लागेको भनिएको छ। सबैजनाको हेर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनताले चुन्नुपर्छ भन्ने एजेन्डा छ। अहिलेको जेन्जीलाई हाइज्याक कसले गरेको? माओवादीले गर्न खोज्दैछ या रासपाले? तपाईँको बुझाइमा
हेर्नुहोस्, जस्तो अहिले पुष्पकमल दाहालजी पनि अगाडि आउनु भएको छ हो, कार्यकारी प्राइम मिनिस्टरकै उसमा आउनु भएको छ।
प्रत्यक्ष
हिजो यो एजेन्डा उहाँहरूको हो र? होइन नि। पुष्पकमल दाहालजीको जन्म पार्टीको एजेन्डा भनेको निर्वाचित राष्ट्रपति हो। सम्भव छ होइन? सम्भव छ कि छैन थाहा छैन, तर अहिले उहाँले यसरी युटर्न फेरि गर्नुभयो। जेनजी र अन्य चाहिँ दलहरूले, जेनजी र अन्य चाहिँ नि होइन वैकल्पिक भएकाहरूले चाहिँ नि प्रत्यक्ष निर्वाचित पिएम होइन कार्यकारीको चाहिँ नि माग चाहिँ नि अहिले उठिरहेको छ होइन। यो मागतिर उहाँहरू पनि चाहिँ नि एडजस्ट चाहिँ नि हुन सकिन्छ कि भनेर च्याखे थापिरहेको चाहिँ अवस्था छ। हेर्नुहोस्, मैले त मिडियामा पनि सुने, अब जेनजी र माओवादी चाहिँ नि मिलेर सहकार्य गरेर अगाडि बढ्नु पर्छ भनेर पनि आवाज चाहिँ नि उठ्या छ। यसमा हो
रासपाले पनि त्यही भनिरहेको छ। रवि लामिछानेले पनि अहिले भित्र नखु कारागार भित्रै रहेर पनि नयाँ बनेका मिलौँ, वैकल्पिक बनेका मिलौँ, समग्रमा अगाडि बढौँ, बरु यसको ठाउँमा मैले आफ्नो पद छाड्नुपर्छ भने छाड्छु, तर बालेन, हर्क, कुलमान जस्ता व्यक्ति समग्रमा आउनु पर्यो एकजुट।
हो।